दर्शकवृन्द नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म रचना पौडेल। वैकल्पिक ऊर्जाको स्रोतको रूपमा नवीकरणीय ऊर्जाका विभिन्न स्रोतहरूमध्ये सौर्य ऊर्जा पनि एक हो। धेरै मुलुकले सौर्य ऊर्जा उत्पादनलाई प्राथमिकता दिए पनि नेपालमा भने यसले खासै प्राथमिकता पाउन सकेको छैन। नेपालमा सौर्य ऊर्जा उत्पादनको सम्भावना र समस्याबारे आज हामी कुराकानी गर्नेछौँ नेपाल सौर्य विद्युत उत्पादक संघका अध्यक्ष किरण गौतमसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ नेपालमा अहिले सौर्य ऊर्जाको स्थिति? कति उत्पादन हुन्छ, कति उत्पादनको क्रममा छन्, के छ स्थिति अहिले?
यस्तो छ, अहिलेसम्मको उत्पादनलाई हेर्ने हो भने हामी चाहिँ बेसिकल्ली यो अनग्रिड सिस्टमभन्दा पनि अफ ग्रिडमा चाहिँ टार्गेट गरेर काम गरिरहेको अवस्था छ। नेपालमा करिब करिब 25 वर्ष जतिको चाहिँ इतिहास भयो सौर्य ऊर्जाको र अहिलेसम्म 55 मेगावाट चाहिँ सौर्य ऊर्जाबाट उत्पादन भइसकेको अवस्था छ। तर त्यो मध्ये मुस्किलले 3 मेगावाट जति मात्रै यो ग्रिडमा चाहिँ कनेक्सन भएको अवस्था छ। र अब सम्भावना कुरा गर्दाखेरि अहिले चाहिँ हजुरको 21,000 मेगावाट चाहिँ सौर्य विद्युतबाट सौर्यबाट चाहिँ उत्पादन गर्न सकिन्छ भनेर चाहिँ भनिएको छ।
सम्भावना कति छ, कति मेगावाटसम्मको?
21,000 मेगावाटको सम्भावना छ।
नेपालमा चाहिँ जलविद्युतकै सम्भावना बढी छ भनिएको छ, त्यही माथि अब अहिले फेरि सौर्य ऊर्जाका कुराहरू पनि उठेका छन्। त्यो हिसाबले लागतकै हिसाबले कतिको देख्नुहुन्छ सम्भावना, सहज असहज परिस्थिति सौर्य ऊर्जाको क्षेत्रमा?
यहाँले भने एउटा कुरा के सही हो भने नेपालमा सम्भावना अत्याधिक भएको भनेको जलस्रोतबाट नै हो, हाइड्रो नै हो र हामी चाहिँ संसारमा जलस्रोतको दोस्रो धनी देश। पहिलो धनी देश ब्राजिलमा पनि अहिले सौर्य ऊर्जाको चाहिँ उत्पादन म्यासिभ रूपले बढिरहेको अवस्था छ। र अब हाइड्रोको सम्भावना हुँदाहुँदै सौर्य ऊर्जामा किन जाने त भन्दाखेरि सौर्य ऊर्जामा एउटा मात्रै ऊर्जामा भर पर्दाखेरि चाहिँ भोलि कुनै किसिमको भवितव्य पर्यो भने चाहिँ त्यति बेला चाहिँ रिहाब गर्नलाई पनि गाह्रो हुन्छ भन्ने हिसाबले अहिले चाहिँ संसारभरि नै मिक्स इनर्जीको कन्सेप्ट आइरहेको अवस्था छ। त्यही हिसाबले चाहिँ एउटा मात्रै इनर्जीमा भर नपरेर विभिन्न किसिमको इनर्जीहरू चाहिँ ल्याउनुपर्छ भन्ने किसिमको कुरा हो। र हामीले हेऱ्यौँ भने पनि 2072 सालको भुइँचालोमा भोटेकोशीको 45 मेगावाट जुन क्षति भयो त्यो अहिलेसम्म चाहिँ बन्न सकेको छैन। त्यसै गरी पिडिएनले रिपोर्टले पनि 115 मेगावाटलाई चाहिँ असर गरेको भनेर त्यति बेला देखाएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो कतिपय अहिले पुनर्स्थापना भइसक्यो, कति हुन बाँकी छ। त्यो सबै हेर्दाखेरि चाहिँ एउटा मात्रै ऊर्जामा भर पर्नु हुँदैन भन्ने हिसाबले चाहिँ अहिले मिक्स इनर्जीको कन्सेप्ट आइरहेछ। मिश्रित प्रणालीमा हामी जान जरुरी छ र त्यसका लागि सौर्य ऊर्जालाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ भन्ने चाहिँ अहिले सरकारी लेभलमा पनि नीति निर्माताहरूमा पनि यो किसिमको अनुभूति भइरहेको अवस्था छ। र हामी कहाँ एउटा विगतदेखि के हेरिएको थियो भने सोलर भनेको हाइड्रोको कम्पिटिटर हो भन्ने किसिमको एउटा गलत मानसिकता थियो। अहिले बिस्तारै चाहिँ त्यो हट्दै गएको छ। सोलर हाइड्रोको कम्पिटिटर कहिले पनि हुन सक्दैन, यो भनेको परिपूरक हो। र फेरि अर्को कुरा के भने हाम्रो जस्तो देशमा जहाँ रन अफ the रिभरमा चाहिँ आधारित भएका हाइड्रो आयोजनाहरू भइरहेको अवस्थामा अहिले हेर्नुहुन्छ भने चाहिँ हिउँदमा हाम्रो बर्खामा अलिकति धेरै जेनेरेसन हुनसक्छ, तर हिउँदमा जाँदाखेरि Q40मा डिजाइन गरिएका आयोजनाहरू छन्, त्यसको 50% भन्दा पनि तल झर्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ रुफटप सोलर राखेर घरको छत छतमा सोलर राखेर त्यसलाई चाहिँ ग्रिडमा कनेक्ट गरियो भने त्यसले चाहिँ दिउँसोको लोड म्यानेज गर्न सक्छ। र कुलेखानी जस्ता जुन चाहिँ ड्याममा आधारित भएका रिजर्भरमा आधारित भएका आयोजनाहरू छन् त्यसलाई चाहिँ पिकिङ टाइममा भनेको बेलुकाको समयमा मात्रै पिक लोड जति बेला सञ्चालन हुन्छ त्यति बेला सञ्चालन गरियो भने त्यसले गर्दाखेरि चाहिँ अलिकति लोड ब्यालेन्स गर्नलाई पनि सहज हुन्छ। हामीले अहिले लोड सेडिङ अन्त भयो भनिरहेको अवस्थामा पनि करिब 450 मेगावाट जति चाहिँ भारतबाट आयात गरेको अवस्था छ। अहिले जति नेपालमा बनेका आयोजना छन् तिनको करिब करिब 200 मेगावाट जति आयोजनाहरू त्यसलाई चाहिँ 4 घन्टा 5 घन्टा रोकेर राख्न सक्ने अवस्था छ। सिधा भाषामा भन्दाखेरि त्यसलाई पिकिङ गर्ने भन्छौँ हामीले टेक्निकल भाषामा, सिधा रोकेर राख्न सक्ने अवस्था छ। र दिउँसोको लोड हामीले सोलरबाट सञ्चालन गऱ्यौँ भने बेलुकाको समयमा त त्यसले त 200 मेगावाट त त्यो थपिने भयो नि त, पिक लोड ब्यालेन्स गर्नलाई हामीलाई सहज हुने भयो। त्यही हिसाबले चाहिँ हामीले अहिले सरकारलाई के भनिरहेछौँ भने घरको छत छतमा चाहिँ सौर्य ऊर्जा जडान गर्नलाई प्रोत्साहन गरिदिनु पर्यो र त्यो बिजुली चाहिँ ग्रिडमा जडान गर्ने व्यवस्था गरिदिनु पर्यो। त्यो किसिमको पोलिसी आउनु पर्यो भनिसकेपछि अहिले त्यो किसिमको पोलिसी पनि आएको छ। तर टेक्निकल कुरादेखि लिएर अलिकति केही केही कुराहरूमा चाहिँ अलिकति असहमति भएर एनइए र ऊर्जा मन्त्रालय बिचमा केही केही कन्फ्युजन भएको कारणले गर्दाखेरि यो चाहिँ इम्प्लिमेन्ट हुन सकेको छैन। त्यही हिसाबले भन्दाखेरि कस्टको हिसाबले गरियो भने फेरि हामी अब हाइड्रोभन्दा सोलर अलिकति महँगो पर्छ। र अहिलेको अवस्था के छ भने हामी ग्रिड कनेक्सनमा जाने
प्रति युनिट कति पर्छ जुन लागतको हिसाबले हेर्ने भने सौर्य ऊर्जा?
अहिले चाहिँ यसो हो, हेर्नुहोस्, अब प्रति युनिट भन्दाखेरि अब व्यवसायीले खोज्ने भनेको व्यवसायीको धर्म भनेको के हो भने एउटा लगानीको सुरक्षा हो र उसले चाहिँ के हो भने लगानी गरिसकेपछि उसको त्यसको मुनाफा खोज्छ सर्टेन र सरकारलाई ट्याक्स तिर्छ। अहिले विद्युत प्राधिकरणले 7 रुपियाँ 30 पैसा भनेर जुन तोकेको छ त्यसमा चाहिँ बन्न सम्भव देखिरहेको छैनौँ हामीले।
कम्तीमा पनि यसलाई सौर्य ऊर्जाबाट लाई प्रमोट गर्ने हिसाबले जाने हो भने अहिले सुरुको फेजलाई कम्तीमा पहिलो 200 मेगावाट 300 मेगावाट के हुन्छ राज्यले भनेर करिब करिब 10 रुपियाँको हाराहारीमा चाहिँ दिन सक्यो भने सायद यो चाहिँ फिजिबल हुन्छ जस्तो लाग्छ हामीलाई।
तर यति भनिरहँदा पनि जुनसुकै सौर्य प्लान्टको लाइफ चाहिँ धेरै लामो हुँदैन पनि भनिन्छ नि, कति वर्ष जति हुन्छ यसको लाइफ?
होइन, यस्तो हुन्छ सौर्य ऊर्जाको के हो भने पहिलाको अवस्था जस्तो छैन, अहिले टेक्नोलोजी चाहिँ एकदमै राम्रो हुँदै आइराखेको छ होइन। यहाँलाई चाहिँ हामीले यहाँ पनि जनरली भन्दाखेरि के गर्छौँ भने 25 वर्ष ग्यारेन्टी भन्छौँ सानो सानो सिस्टमहरू दिँदाखेरि पनि। अब सौर्य ऊर्जाको यसको टेन्डेन्सी के हुन्छ भने प्रत्येक वर्ष चाहिँ घाममा त्यसलाई चाहिँ जडान गरेर घाममा एक्सपोज गरिसकेपछि प्रत्येक वर्ष चाहिँ 1% दरले चाहिँ त्यसको लाइफ घट्छ भन्ने किसिमको छ। तर अहिले त त्यो पनि 25 वर्ष ग्यारेन्टी भन्दाखेरि 25 वर्षमा चाहिँ 20% बराबरको चाहिँ पावर रिडक्सन हुनसक्छ। त्यही हिसाबले तपाईँको फेरि 25 वर्षपछि टोटल जिरो हुने होइन। आज तपाईँले 100 मेगावाट जेनेरेसन गर्नुभयो र त्यसलाई जडान गर्नुभयो भने 25 वर्षपछि त्यो चाहिँ 80 मेगावाट बराबर त्यसले जेनेरेसन गर्छ। त्यो हो। त्यो हिसाबले गर्दाखेरि हामी कहाँ अहिले हाइड्रो पनि हामीले सञ्चालन गर्ने के हो भने आइपिएपीले बनाउँदाखेरि 25 वर्ष मात्रै हो, त्यसपछि त सरकारलाई ह्यान्डओभर गर्नुपर्छ। तर सौर्य ऊर्जाको हकमा चाहिँ त्यो पनि क्लियरली आइसकेको छैन। त्यो हिसाबले 25 वर्षसम्म त त्यही योजना चल्छ र त्योभन्दा पछाडि पनि त्यसको इन्भर्टर काम गर्न सक्छ अथवा इन्भर्टर पहिल्यै पनि त्यसको लाइफ सोलरको भन्दा अलिकति कम हुन पनि सक्छ। र हामीले कस्तो भने कुन गुणस्तरको चाहिँ सौर्य प्यानल युज गर्छौँ र कुन गुणस्तरको इन्भर्टर युज गर्छौँ भन्ने कुरामा चाहिँ त्यसको लाइफ निर्धारण गर्छ।
सौर्य ऊर्जाको क्षेत्रमा सरकारले पनि सहुलियत प्रदान गर्ने, अनुदान प्रदान गर्ने कुराहरू पनि उठ्छन् हैन, यसलाई चाहिँ कसरी के भन्नुहुन्छ यस विषयमा?
यस्तो छ, वास्तवमा गर्नुपर्ने त हो सौर्य ऊर्जाको क्षेत्रमा चाहिँ सरकारले, किनभने सुरुमा एउटा चाहिँ बुस्ट गर्नको लागि चाहिँ सरकारले त्यो गर्नुपर्ने हो। हामी कहाँ अहिले कस्तो छ भने अनुदान छ, तर जहाँ अन्य माध्यमबाट विद्युतीकरण भएको छैन त्यो ठाउँको जनतालाई मात्रै छ अनुदान भनेर। र लास्ट इयरसम्म के थियो भने सरकारले काठमाडौँ जस्तो सहरी एरियामा पनि यदि कसैले चाहिँ 200 वाट अथवा त्योभन्दा ठुलो सिस्टम जडान गर्नुहुन्छ भने त्यसको लागि चाहिँ 20,000 रुपियाँ अनुदान, त्यसपछि सही सर्टेन बिना धितो चाहिँ ब्याङ्कबाट फाइनेन्सिङ र त्यसको लागि चाहिँ सर्टेन ब्याङ्कको फाइनेन्सिङमा पनि तपाईँको सर्टेन पर्सेन्ट चाहिँ इन्ट्रेस्ट चाहिँ रिबेटको अवस्था थियो, इन्ट्रेस्टमा चाहिँ सब्सिडी दिएको अवस्था थियो। अहिले चाहिँ अब त्यो सायद यो आर्थिक वर्षदेखि त्यो कार्यक्रम चाहिँ हुँदैन होला, किनभने लोड सेडिङ अन्त भयो। वास्तवमा लोड सेडिङ अन्त हुनु भनेको सोलरको लागि स्वर्णिम युग हो, किनभने हामी ब्याट्री ब्याकअप सिस्टममा जाँदाखेरि कस्ट धेरै महँगो पर्छ र त्यो कारणले गर्दा हामी लोड सेडिङ अन्त भयो भने सोलर प्यानलबाट जति विद्युत उत्पादन हुन्छ त्यसलाई इन्भर्टर मार्फत सिधै ग्रिडमा कनेक्सन गर्न सक्छौँ। र अर्को के हो भने सोलरको लागि चाहिँ डिस्ट्रिब्युटेड सिस्टममा जाने हो भने लोड सेन्टर जहाँ छ त्यसको नजिकै ल्याएर जडान गर्न सक्छौँ। भन्न खोजेको उदाहरण के हो भने यो चाहिँ मानौ आज यो न्युज 24लाई चाहिँ तपाईँको जति बिजुली चाहिन्छ त्यो चिज हामी छतमा यहीँ राखेर चाहिँ उत्पादन गर्न सक्छौँ। बालाजु औद्योगिक क्षेत्र छ, त्यसमा चाहिँ एकदमै धेरै डिमान्ड छ भनेपछि हामी बालाजु औद्योगिक क्षेत्रभित्रै चाहिँ जडान गर्न सक्छौँ। तर हाम्रो काठमाडौँ भ्यालीभित्र त कुनै पनि हाइड्रो पावर त जेनेरेसन हुँदैन, बाहिरबाट लिएर आउनुपर्छ। त्यो ल्याउँदाखेरिको ट्रान्समिसनको खर्च, त्यसमा चाहिँ लसेसका कुराहरू सबै छ नि त, त्यसको टाइमको कुराहरू। त्यो हिसाबले चाहिँ सौर्य ऊर्जालाई चाहिँ प्रमोट गरेर जानको लागि चाहिँ सरकारले केही किसिमको सुरुको हिसाबले चाहिँ अहिले ग्रिड कनेक्सनमा जाँदाखेरि केही इन्सेन्टिभ किसिमको त्यो सबैलाई सधैँले दिनु पर्दैन। पहिलो वर्ष के अरे विदेशमा पनि त्यो दिएको प्रचलनहरू प्र्याक्टिसहरू छ। इन्डियामा पनि सुरुमा पहिलो वर्ष दिँदाखेरि चाहिँ 11 रुपियाँ पर युनिटको हिसाबले दिइरहेको थियो। अहिले पनि बङ्गलादेशमा चाहिँ 18 सेन्ट भनेको करिब करिब 19, हाम्रो अहिलेको डलरको एक्सचेन्ज रेट हेर्ने भने त 19-20 रुपियाँको दरले छ। पाकिस्तानमा पनि त्यस्तै छ। त्यही भएर सुरुको पहिलो 200 मेगावाट 300 मेगावाट अथवा पहिलो 5 वर्ष राज्यले चाहिँ त्यसलाई प्रमोट गर्ने हिसाबले चाहिँ केही इन्सेन्टिभ दिनुपर्छ। अब त्यसका लागि हामीले कुरा गरिरहेछौँ, तर अब त्यति सहज चाहिँ छैन।
सरकारले उज्यालो नेपाल जुन अभियान चलाएको छ, लोड सेडिङ पनि मुक्त भइसकेको छ, जलविद्युत र सौर्य ऊर्जाका कुराहरू आइरहेका छन्। 10 वर्षमा 15 मेगावाट विद्युत उत्पादन गर्ने जुन लक्ष्य राखिएको छ, अहिलेको सरकारले जुन लक्ष्य राखेको छ, यो लक्ष्य कतिको सम्भावना देख्नुहुन्छ पुरा हुनेमा?
अब सरकारले लिएको लक्ष्य वास्तवमा अब अहिलेसम्म हामीलाई समस्या के थियो भने यो स्टेबल गभर्मेन्ट नभएर पनि धेरै समस्या भएको थियो। अहिले चाहिँ अब एक किसिमको स्टेबल गभर्मेन्ट छ, त्यो पनि 2/3 नजिक पुगेको छ र 10 वर्षमा चाहिँ 15,000 मेगावाट चाहिँ असम्भवै हो जस्तो लाग्दैन। हामीले त्यसलाई चाहिँ कसरी सौर्य ऊर्जाको क्षेत्रमा कसरी टार्गेट सेट गरिरहेछौँ भने 5 वर्षमा चाहिँ कम्तीमा पनि 500 मेगावाट चाहिँ हामी उत्पादन गर्न सक्छौँ। त्यसका लागि स्वदेशी कम्पनीहरूले गर्न सक्छ र स्वदेशी उद्योग पुँजीले गर्न सक्छ, तर राज्यले त्यो किसिमको वातावरण बनाइदिनु पर्यो। के भने अहिले चाहिँ तपाईँको घरको एउटा स्टडी भएको थियो 2 वर्ष अगाडि, काठमाडौँमा उपत्यकाभित्र भ्यालीभित्र मात्रै काठमाडौँ, ललितपुर र भक्तपुरमा भएका घरहरूमा एउटा घरमा कम्तीमा पनि 1.5 किलोवाटको सिस्टम भनेको 1500 वाटको सिस्टम जडान गर्नलाई म्यान्डेटरी व्यवस्था गरियो भने मात्रै पनि 525 मेगावाट बिजुली उत्पादन हुन सक्छ यहाँबाट।
र आजको अवस्थामा हामी लोड सेडिङ अन्त्य भयो भनिरहेको अवस्थामा पनि यहाँले हेर्नुभयो भने चाहिँ अहिले अब समस्या के छ भने एउटा त इन्डियाबाट चाहिँ 450 मेगावाट जति आयात भइरहेको अवस्था छ। अर्को के भने भोल्टेज अलिकति भोल्टेज अप डाउन, फ्रिक्वेन्सी अपमा अप डाउन, त्यसले गर्दा इन्डस्ट्रीहरूलाई समस्या भइरहेछ। कतिपय तपाईँ हाम्रा घरकै उपकरणहरू पनि नचल्ने अवस्था छ। सौर्य ऊर्जा यहाँ जहाँ हामीले जडान गर्न सकियो भने चाहिँ के हुन्छ भने यता ठाउँमा अब सर्टेन चाहिँ हामी महाराजगञ्जको एरियामा चाहिँ सर्टेन जडान गर्न सक्छौँ, हामी सर्टेन चाहिँ गोङ्गोबु, सर्टेन स्वयम्भूमा, कलङ्की त्यो एरियामा जाँदाखेरि यदि त्यसलाई चाहिँ तपाईँको ग्रिडमा कनेक्सन गर्यो भने त्यसले भोल्टेज इन्हान्स गर्छ। 220 भोल्ट जुन हाम्रो स्ट्यान्डर्ड भोल्ट हो त्यो ल्याउनलाई चाहिँ इन्हान्स गर्छ। त्यो हिसाबले चाहिँ त्यो सिस्टममा जाँदाखेरि त्यो क्वालिटी, ग्रिडको क्वालिटी बढेर जान्छ भन्ने हिसाबले हामीले मैले यहाँ के जोड्न चाहेँ भने यहाँले जुन 10 वर्षमा 15,000 मेगावाट भन्नुभयो त्यसमा सरकारले सर्टेन पर्सेन्ट चाहिँ यसलाई रिन्युएबल इनर्जीबाट जडान गर्ने व्यवस्था गराउने भनेर आउनु पऱ्यो। सर्टेन मुलुकहरूमा के छ भने 20 देखि 25% सम्म चाहिँ रिन्युएबल इनर्जीबाट चाहिँ कनेक्सन गर्ने व्यवस्था, म्यान्डेटरी व्यवस्था राखिएको हुन्छ। त्यही हिसाबले चाहिँ राज्यले के गर्नु भने सबभन्दा ठुल्ठुला कन्ज्युमरहरू जसले चाहिँ धेरै इलेक्ट्रिसिटी कन्ज्युम गर्छ उनीहरूलाई चाहिँ 30%लाई तिमीहरू चाहिँ सौर्य ऊर्जा जडान गर, तर त्यसका लागि राज्यले म यो यो फेसिलिटी दिन्छु भनेर लियो भने उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। र फेरि सौर्य ऊर्जामा गरेको लगानी भने यो खर्च होइन, यो त लगानी हो, पैसा लगानी हो यो त, किनभने यसले त भोलि तपाईँको 25 वर्षसम्म इन्कम जेनेरेट गरिरहेको हुन्छ नि त। यसले चाहिँ आफूले विद्युत उत्पादन गरेर चाहिँ ग्रिडमा दिइरहेको हुन्छ, नेपाल विद्युत प्राधिकरणलाई बेचिरहेको हुन्छ। त्यो हिसाबले यहाँ पनि चाहिँ ऊर्जा उत्पादक हुन सक्नुहुन्छ, म पनि ऊर्जा उत्पादक हुन सक्छु, एउटा घर घर चाहिँ ऊर्जा उत्पादक हुन सक्छ क्या। त्यो हिसाबले चाहिँ गइयो भने चाहिँ मलाई लाग्छ अब सरकारले चाहिँ अब हाइड्रोतिर त लगानीको पनि समस्या हुन्छ र हाम्रो पनि मेगावाटमा गयौँ भने फेरि जग्गाको समस्या छ, ट्रान्समिसन लाइनको समस्या छ होइन। त्यो हिसाबले चाहिँ हामी यसरी रुफटपमा गइयो र डिस्ट्रिब्युटेड सिस्टममा गइयो भने त्यो सम्भव देखिन्छ।
सौर्य ऊर्जाका कुराहरू हामी गरिरहँदाखेरि विद्युत उत्पादन चाहिँ भइरहने, खपतमा चाहिँ चुनौती देखि नै रहेको छ, समस्या देखि नै रहेको छ, यसलाई चाहिँ कसरी यहाँले हेर्नुहुन्छ?
होइन, यो पनि सायद यहाँले भने जस्तो अवस्था छ जस्तो मलाई लाग्दैन, किनभने आजको दिनमा चाहिँ विद्युत प्राधिकरणले अहिले पनि के सूचना निकालिरहेछ भने बेलुकाको पिक समयमा तपाईँ इन्भर्टर के अरे आइरन नचलाइदिनुहोस्, त्यसपछि गएर मेसिन नचलाइदिनुहोस्, मोटर नचलाउनुहोस् पानी तान्ने, अनि ठुल्ठुलो फ्रिजहरू हिटरहरू नचलाउनुहोस् भनेर आज पनि सूचना निकालिराखेको अवस्था छ। अलिकति 6 महिना 1 वर्ष अगाडि ब्याक गरेर हेऱ्यौँ भने हामीले चाहिँ कुलमान घिसिङले त्यत्रो चाहिँ एलइडी बल्ब ल्याउनलाई भनेर कत्रो टेन्डर बिना डाइरेक्ट खरिद गर्ने भन्ने किसिमले जुन किसिमको हङ्गामा भयो सोसियल मिडियाहरूमा, त्यो चिज हिसाबले छ नि।
तर जनतामा त्यो मानसिकता छैन, विद्युत जति आयो त्यति नै हामीले युज गर्नु, प्रयोग गर्नुपर्छ भन्ने एउटा मानसिकता चाहिँ छ।
तर होइन, यस्तो छ। आज पनि यहाँले हेर्नुभयो भने नि हामीले के हो भने फोसिल फ्युलको इम्पोर्ट हेर्नुहोस् कहाँली लाग्दो अवस्था छ। हामी रेमिटान्सबाट जति पैसा आउँछ त्योभन्दा बढी चाहिँ हामीले चाहिँ अहिले पेट्रोलियम पदार्थ प्रोडक्ट चाहिँ आयात गर्नमा खर्च गरिरहेको अवस्था छौँ। भन्दाखेरि इलेक्ट्रिसिटीको कन्जम्सन भनेको एकदमै कम छ। हामीले अहिले पनि सबैको ग्यास चुलो हेर्ने हो भने तपाईँको ग्यासमै छ, किचन हेर्दाखेरि हामी ग्यासबाट सञ्चालन गरिरहेको अवस्था छ। यसलाई कन्जम्सन बढाउनलाई चाहिँ राज्यले के के भने त्यो किसिमको अवेरनेस गराउनु पऱ्यो। किचनमा जति परेको हुन्छ त्यो विद्युत खपत गर्नु पऱ्यो। त्यसका लागि चाहिँ आज मैले घरको बाहिर राति 24 घन्टा बत्ती बालेर बस्छु भन्यो भने मेरो लागि बत्ती छैन। म घरमा चाहिँ एसी राख्छु भन्यो भने चाहिँ मलाई त्यसको लागि पनि मलाई पावर पुग्दैन, किनभने राज्यले त मलाई सपोर्ट गर भन्ने अवस्था छ। त्यही भएर कन्ज्युम चाहिँ यसको बढाउनु पर्यो। राज्यले त्यसका लागि चाहिँ सर्टेन भनौँ न साना किसिमका कन्ज्युमरहरूलाई चाहिँ सर्टेन चाहिँ मिनिमम युज गर्ने र त्यसले अलिकति म्याक्सिमम बढाउँदाखेरिको बेनिफिट दिनु पऱ्यो क्या। जसले 20 युनिट मात्र युज गर्छ त्यसलाई चाहिँ ल 20 युनिटको पैसा भन्दा तैँले 100 युनिट प्रयोग गरिस् भने त्यसको पैसा थोरै मात्रै महँगो पर्छ, तर यसरी गर भन्यो भने त आज हामीले जसरी चाहिँ बाहिरबाट चाहिँ हाम्रो डलर जति रेमिटान्सबाट आउँछ त्यो किसिमकै डलरको बेचेर हामीले चाहिँ जुन आयात गरिरहेछौँ ग्यास पेट्रोलियम पदार्थ, त्यो चिजलाई चाहिँ रोक्नु पर्यो सरकारले। र अर्को इलेक्ट्रिक भेहिकलहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिनु पर्यो। आज पनि सरकारले 3 नम्बर प्रदेश सरकारले त भनिसक्यो 10 वर्षपछि चाहिँ इलेक्ट्रिक भेहिकललाई मात्रै अलाउ गर्ने भनेर, तर त्यो किसिमको पूर्वाधारहरू केही पनि छैन। चार्जिङ स्टेसनहरू बनाउनु पर्यो। राज्यले चाहिँ त्यो किसिमको पोलिसी ल्याइदियो भने चाहिँ कन्जम्सन बढ्छ। र अहिले एनइएले जुन किसिमको प्रक्षेपण गरिरहेछ नि यो चाहिँ थ्योरिटिकल हिसाबले छ क्या, 2 वर्षपछि चाहिँ यति मात्रै बढ्छ भन्ने किसिमको जुन कुरा आइरहेछ नि वास्तवमा त्यो चाहिँ मान्नलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा म तयार छैन। उहाँहरूले जुन प्रेडिक्सन गर्नुभएको छ त्योभन्दा वृद्धि दर अलिकति माथि नै छ। हामीले चाहिँ जुन किसिमको 450 मेगावाटको लागि चाहिँ पैसा भारतलाई तिरिराखेका छौँ त्यो पैसा हामीले एकचोटि यहाँका व्यवसायीहरूलाई, यहाँका चाहिँ उपभोक्ताहरूलाई दियौँ, एज अ इन्सेन्टिभको रूपमा दियौँ भने त यहीँ जेनेरेट हुनसक्छ। 500 मेगावाट भनेको त हामी त 2 वर्षमा जेनेरेट गर्न सकिहाल्छौँ सौर्य ऊर्जाबाट, त्यो सम्भव छ।
अहिले सौर्य ऊर्जामा काम गर्ने जुन कम्पनीहरू चाहिँ कति छन् नेपालमा, लगानी कति छ?
अहिले यस्तो छ, लगानी करिब करिब अब
यहाँ आफै पनि कम्पनी चलाएर बस्नु भएको छ, टिप्सन एनर्जी छ, कसरी काम गरिरहेको छ?
टप्सन एनर्जी यस्तो छ। यहाँ तपाईँको हाम्रो अहिले हाम्रो एसोसिएसन छ नेपाल सौर्य विद्युत उत्पादक सङ्घमा मेम्बर भएको चाहिँ 110वटा कम्पनी चाहिँ त्यसमा आबद्ध भएर चाहिँ काम गरिराख्नु भएको छ र त्योभन्दा बाहिर पनि केही केही कम्पनीहरू छ, तर जसले चाहिँ सौर्य ऊर्जालाई मेन स्ट्रिम बनाएर काम गर्नुभएको छ त्यो कम्पनीहरू चाहिँ यहाँ आबद्ध हुनुभएको छ। र त्यो बाहेक वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भनेर ऊर्जा मन्त्रालय अन्तर्गत एउटा चाहिँ कार्यालय छ वैकल्पिक ऊर्जाको प्रमोट गर्ने हिसाबले रहेको, त्यहाँबाट चाहिँ करिब करिब 106-7वटा कम्पनी जति त्यहाँबाट पनि क्वालिफाइड भएका छन्। यी चाहिँ कम्पनीहरू मेन स्ट्रिम उनीहरूले सौर्य ऊर्जालाई नै आधार बनाएर चाहिँ काम गरिराखेको। र त्योभन्दा बाहेक अहिले तपाईँको मेगावाटको आउँदाखेरि प्रोजेक्टहरू टेन्डरहरू आइरहेको अवस्थामा चाहिँ केही केही कम्पनीहरू चाहिँ मेगावाटको लागि मात्रै काम गर्ने हिसाबले आउनुभएको अवस्था पनि छ। अब हामीले काम गर्दाखेरि विशेष गरी के छ भने अहिले अब मेगावाटमा चाहिँ हामी जान सकिरहेको अवस्था चाहिँ छैन होइन। अहिलेसम्म हामीले नेपालमा भइसकेको भनेको सोलरको सिङ्गल प्रोजेक्ट भनेको अब 1 मेगावाटको मात्रै हो। नवलपरासीको एउटा फ्याक्ट्रीले चाहिँ उसले आफूलाई कन्ज्युम गर्ने र बढी भएको बिजुली चाहिँ एनइएलाई बेच्ने गरी चाहिँ त्यो हिसाबले चाहिँ जडान गरेको अवस्था छ। र अर्को अब त्रिशुलीमा चाहिँ एनइएको चाहिँ टेन्डरबाट त्यो 4 वर्ष अगाडि टेन्डर भएको थियो, त्यो अहिले जडान हुँदैछ 25 मेगावाटको। त्यही नै हो। हामीले काम गरेको भनेको चाहिँ अब रुरल बेस नै छ अहिलेसम्म र अर्बनमा चाहिँ केही अफिसहरूले सानो सानो इन्डस्ट्रीहरूले चाहिँ आफ्नो लागि क्याप्टिभ युजको लागि चाहिँ भर्खरै जडान गर्ने प्रचलन बिस्तारै बिस्तारै सुरुवात हुँदैछ।
नेपाल सौर्य विद्युत उत्पादक सङ्घको अध्यक्ष हुनुहुन्छ र कम्पनी पनि चलाएर बसिरहनु भएको छ। यहाँले कतिको योगदान दिन सफल हुनुभएको छ विद्युत उत्पादनमा? के देख्नु पर्नुहुन्छ?
होइन, यो त हामीले वास्तवमा सौर्य ऊर्जाको योगदान चाहिँ ठुलो छ भन्ने लाग्छ मलाई। किनभने यहाँले हेर्नुभयो भने मैले अगाडि पनि यहाँलाई भने 55 मेगावाट अहिले हाम्रो अफ ग्रिडमै मात्रै छ, जहाँ चाहिँ यो विद्युतको केन्द्रीय प्रसारण लाइन लान सम्भवै छैन, त्यस्तो ठाउँमा गएर हामीले सेवा गरिरहेका छौँ। हिजो चाहिँ सङ्कटकाल लागेको अवस्थामा हामीलाई निकै गाह्रो भयो, किनभने हामीले ब्याट्री बोकेर लिएर जानुपर्ने, तार बोकेर लिएर जानुपर्ने, कहीँ चाहिँ राज्य पक्षबाट चाहिँ हामी प्रताडित हुनुपर्ने, कहीँ गएर हामी विद्रोही पक्षबाट प्रताडित हुनुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ जहाँ राज्य पुग्न सकेको छैन त्यस्तो ठाउँमा गएर चाहिँ त्यहाँका जनतालाई चाहिँ उज्यालो भनेको त बेसिक निड हो तपाईँहरूको भन्ने हिसाबले चाहिँ हामीले काम गर्न सफल भयौँ होइन। त्यो हिसाबले चाहिँ वास्तवमा हाम्रो योगदान ठुलो छ। र लोड सेडिङको अवस्थामा र जब नाकाबन्दी भयो त्यति बेला यहाँले बुझ्नुभयो भने पनि सहरी एरियाका मान्छेले पनि प्रत्यक्ष रूपमा अनुभव गर्नुभयो वास्तवमा सौर्य ऊर्जा भनेको के रहेछ र सौर्य ऊर्जाको योगदान कति रहेछ भनेर त्यति बेला देखियो। त्योभन्दा अगाडिको अवस्थामा चाहिँ त्यति नलेज पनि थिएन कतिलाई। मान्छेले चाहिँ 3 करोड 2 करोड खर्च गरेर चाहिँ घर बनाउँछ, तर सोलर जडान गर्ने कुरा आयो भने उहाँहरूले 20,000 30,000मा चाहिँ दुईवटा तिनवटा बत्ती बाल्ने हिसाबले मात्रै त्यो किसिमको विकल्प खोज्नुहुन्थ्यो। जब चाहिँ ब्लकेज भयो, नाकाबन्दीको समयमा चाहिँ खाना पकाउनलाई ग्यास छैन, घरमा बिजुली आउँदैन, त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि होइन अब हामी सोलरबाट पनि यो गर्न सम्भव छ है भन्ने हिसाबले चाहिँ इन्डक्सन चलाउने किसिमको, राइस कुकर चलाउने किसिमको, पानी तान्ने पम्प चलाउने किसिमको सोलर सिस्टमहरू जडान भयो। त्यति बेलादेखि चाहिँ मान्छेलाई चाहिँ अलिकति एक किसिमको अवेरनेस आएर अहिले बिस्तारै एक किसिमको अलिकति डिमान्ड बढिरहेको अवस्था थियो। फेरि लोड सेडिङ बन्द भइसकेपछि अब मान्छेले के सोच्यो भने होइन मैले ब्याट्रीसहितको सिस्टम लगानी गरेर भोलि मैले लोड सेडिङ कम्प्लिट अन्त हुँदाखेरि के गर्ने त भन्ने किसिमको सोल्युसन, जुन चाहिँ ग्रिड कनेक्सन सिस्टमको सोल्युसन त्यति बेला नआएको कारणले गर्दा अलिकति घटेको अवस्था हो। र वास्तवमा राज्यलाई चाहिँ लोड सेडिङ मुक्त गराउने कुरामा पनि हामीले केही किसिमको योगदान छ भन्ने लाग्छ हामीलाई र इनिसिएसन लियौँ हामीले।
इनिसिएसन लिनुभएको।
र अहिले भन्दाखेरि तपाईँको अफ ग्रिड एरिया जहाँ चाहिँ विद्युत केन्द्रीय प्रसारण लाइन पुग्न सकेका छैन अथवा अन्य कुनै माध्यमबाट चाहिँ विद्युत उत्पादन हुन सक्दैन, त्यो ठाउँमा त सौर्य ऊर्जाको विकल्प नै छैन। यहाँ पनि हेर्नुभयो भने अहिले पनि तपाईँको यो काठमाडौँको महानगरको बाटोभित्र हेर्नुभयो भने पनि हिजो चाहिँ आजभन्दा 2 वर्ष अगाडिसम्म अन्धारोमा हिँड्नुपर्ने अवस्था थियो, अहिले हेर्नुभयो भने चाहिँ सडक झिलमिल त भइरहेछ नि त। त्यो केले भन्दा सौर्य ऊर्जाले गर्दाखेरि।
लगानीको कुरा गर्नुपर्दा हाइड्रो पावरमा लगानी बढी देखिएको छ अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने। अब सौर्य ऊर्जामा जुन ब्याङ्कले लोन प्रवाह गर्ने कुराहरूमा चाहिँ सौर्य ऊर्जाको क्षेत्रमा के देख्नु भएको छ?
अहिले चाहिँ अलिकति लोनमा चाहिँ समस्या छ ब्याङ्किङ लोन गर्न, किनभने हाइड्रोमा जस्तो सहज चाहिँ छैन सौर्य ऊर्जामा। र एउटा त्यो कारण के हो भने एउटा पिपिए रेट पनि अहिले 7 रुपियाँ 30 पैसामा जुन यहाँनिरले भनेको छ, पहिला 9 रुपियाँ 61 पैसा बनाएको थियो, तर कम्पनीहरूले आशय व्यक्त गर्ने बेलामा जसले चाहिँ सौर्य ऊर्जामा काम गरिरहेका कम्पनीहरू थिए उहाँहरूले त प्राइस एक किसिमको सही नै हाल्नु भएको थियो, तर नयाँ कम्पनी जो आउनुभयो उहाँले थ्योरिटिकल हिसाबले चाहिँ क्यालकुलेसन गरेर हाल्दाखेरि प्राइस एकदम कम आयो। त्यो भएपछि एनइए पनि झस्क्यो, ओहो यो त अझै तल आउँछ कि भन्ने हिसाबले अहिले जुन किसिमको पर्पोज गरिरहेछ त्यसमा सम्भव छैन। र त्यो कारणले गर्दाखेरि पनि होला सायद ब्याङ्कले चाहिँ यसको लगानी चाहिँ भोलि 7 वर्ष 8 वर्षमा लगानी उठ्दैन भने तपाईँको 15 वर्ष लगानी उठाउन लाग्यो भने त ब्याङ्कले त फाइनेन्सिङ गर्दैन, समस्या त्यही हो त्यसमा। र फेरि अर्को समस्या के छ भने चाहिँ अब जग्गाको समस्या, हाइड्रोमा प्रयोग हुने जग्गा भनेको खोल्छ अलिकति अलि दुर्गम दूरदराज जहाँ बस्ती नभएको ठाउँ त्यस्तो हुन्छ भनेपछि अब सौर्य ऊर्जाको लागि के भने अब त्यस्तो ठाउँमा गर्नै नसकिने त होइन, तर पनि घाम कम्तीमा पनि लाग्ने त हुनु पऱ्यो नि त।
कम्तीमा पनि हाम्रो स्टडीले के भन्छ भने काठमाडौँलाई बेस गरेर गर्दा र हाम्रो समग्र नेपालमा हामी 4.5 देखि 5 घन्टा चाहिँ राम्रोसँग घाम लाग्छ, सौर्यबाट विद्युत उत्पादन गर्न सकिन्छ भन्ने किसिमको देखाएको छ। त्यति घाम लाग्ने जमिन चाहियो, अलिकति जमिन भूबनावट पनि मिलेको चाहियो, त्यो ठाउँमा ट्रान्समिसनको एक्सिस पुर्याउनु पऱ्यो, रोड एक्सिस पनि हुनु पऱ्यो। यो सबै चिज हेर्दाखेरि अब प्रोजेक्ट फाइनेन्सिङमा जाँदाखेरि ब्याङ्कहरू अलि त्यति सहजै हाइड्रोमा जसरी चाहिँ एट्र्याक्सन छ त्यस्तो किसिमको चाहिँ भएको अवस्था।
सोलर इक्विपमेन्ट उपकरणहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मूल्यमा अहिले कमी आएको छ भनिएको छ। यो हिसाबले त लागत पनि घट्नुपर्ने हो। के छ स्थिति अहिले?
होइन, अवश्य पनि हो, यहाँले भनेको कुरा सही हो। अहिले चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ प्राइस अलिकति घटिरहेको, प्रत्येक वर्ष घटेको जस्तो अवस्था छ। आजभन्दा 2 वर्ष अगाडि जे थियो त्योभन्दा चाहिँ अहिले घटेको छ, 4 वर्ष अगाडि जे थियो त्योभन्दा 2 वर्ष अगाडि घटेको थियो। र तर यसमा फेरि सोलरको एउटा प्यानलको मात्रै प्राइसिङले असर गर्दैन यो मेगावाटको प्रोजेक्टमा जाँदाखेरि, किनभने त्यसमा प्रयोग हुने चाहिँ अब अरू इन्भर्टरहरू हुन्छन्, अरू चिज, त्यसपछि स्ट्रक्चरहरूको कुराकानी आउँछ होइन। अब त्यो छ। तर नेपाल सरकारले चाहिँ फेरि सर्टेन कुराहरू चार्ज कन्ट्रोलरहरू छ होइन, यसमा सर्टेन कुराहरूमा नेपाल सरकारको ट्याक्सको कुराले पनि आयात गर्दाखेरि हामीले जुन किसिमको कर लाग्छ त्यसको कुरा पनि छ। त्यही हिसाबले गर्दाखेरि अलिकति पहिला जस्तो चाहिँ कस्टिङ पर्ने अवस्था छैन। अहिले जनरली 1 मेगावाटको प्लान्ट गर्ने हो भने त्यसको कस्ट मोटामोटी 8 देखि 9 करोडसम्मको अवस्थामा चाहिँ हुन सक्ने अवस्था छ अहिले चाहिँ हजुर।
अहिलेको स्थितिमा चाहिँ त्यो छ। जस्तो हामीले आफ्नो घर या कुनै कारखानाहरूमा र त्यस्तै अरू कुनै पनि क्षेत्रहरूमा ऊर्जा जडान गऱ्यौँ भने चाहिँ त्यसको वारेन्टी, आफ्टर सेल सर्भिस के कस्तो छ अहिले?
यस्तो छ, त्यसमा चाहिँ यहाँले जडान गर्न चाहनुभयो भने पहिला यहाँले कम्पनी छनौट गर्नु पर्यो र हामीले चाहिँ कम्तीमा पनि 5 वर्षसम्म त्यसलाई चाहिँ अब त्यसको त्यो free of cost after sale सर्भिसको अवस्था दिन्छौँ। पहिले त यहाँको साइट हेर्नु पऱ्यो, कति जेनेरेट हुनसक्छ त्यो किसिमको हामी इन्फर्मेसन दिन्छौँ, त्यसको लागत मूल्य दिन्छौँ। त्यसपछि यहाँ चाहिँ सहमत हुनुभयो भने त्यसको लागि कम्पनीसँग चाहिँ एउटा एमओयु हुन्छ, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। सानो स्केलको यहाँले यदि कोल्याट्रल दिन सक्नुहुन्छ भने त फेरि फाइनेन्सिङ पनि समस्या छैन। कोल्याट्रल नदिँदाको अवस्थामा फाइनेन्सिङ त हुनसक्छ, तर अलिकति गाह्रो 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 अवस्था छ होइन। त्यसैले गर्दा 5 वर्षसम्म चाहिँ यहाँले सर्भिस पाउनुहुन्छ फ्रीमा, तर त्योभन्दा पछाडि सर्भिस चाहियो भने चाहिँ कम्पनीलाई पे गरेर सर्भिस लिन सक्नुहुन्छ।
ऊर्जा क्षेत्रमा चाहिँ नि तपाईँले नीतिगत समस्या, प्रक्रियागत समस्या, प्राविधिक समस्याहरू, निजी क्षेत्रले भोग्दै आएका समस्याहरू के के छन् र यसलाई कसरी सम्बोधन गर्नुपर्छ सरकारले?
यसमा यस्तो छ, निजी क्षेत्रलाई सरकारले अलिकति प्रोत्साहन गर्ने किसिमको व्यवस्था ल्याइदियो भने वास्तवमा अहिलेको जस्तो हाम्रो चाहिँ मुलुकमा जुन ऊर्जा पनि आयात गर्नुपर्ने रहेको अवस्था छ त्यसलाई चाहिँ अलिकति कम गर्न, न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने हामीलाई लाग्छ। राज्यले के हो भने सौर्य ऊर्जामा प्रयोग गर्ने यस किसिमका उपकरणहरूलाई चाहिँ सर्टेन भन्सार र भ्याट सहुलियतको व्यवस्था गर्नु पर्यो। अहिले सौर्य प्यानलमा छ र अब इन्भर्टरमा चाहिँ भ्याट लाग्छ, भन्सार छुट्छ। अनि त्यसपछि लो पावर कन्जम्सन गर्ने किसिमका उपकरणहरू, बत्तीहरू, तिनीहरूलाई पनि सरकारले सर्टेन फेसिलिटी दिनु पर्यो। र नीतिगत व्यवस्थामा भन्दाखेरि चाहिँ तपाईँको जसले चाहिँ ठुल्ठुलो लार्ज स्केलको चाहिँ इनर्जी कन्ज्युमरहरू छ, इन्डस्ट्रीहरू छ, होटेलहरू छ, ब्याङ्कहरू छ, फाइनेन्सहरू छ, कलेजहरू छ, रिसोर्टहरू छ, यिनीहरूले चाहिँ जसले अफोर्ड गर्न सक्छ उहाँहरूलाई म्यान्डेटरी व्यवस्था गरिदिनु पर्यो। तपाईँले कति विद्युत खपत गर्नुहुन्छ त्यसको सर्टेन पर्सेन्ट तपाईँले 15%, 20%, 30% के हो त्यो चाहिँ कम्तीमा पनि सौर्य ऊर्जाबाट प्रयोग गरिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ अहिलेको जस्तो अवस्थामा चाहिँ हामीलाई दुईवटा कुरा हुन्छ। त्यो गऱ्यो भने तपाईँको एउटा के भने इनर्जी कन्जम्सनको बढ्छ क्या। भोलि चाहिँ उहाँहरूको प्रवृत्ति के हुन्छ भने ल जति बेला पनि मैले चाहिँ कन्जम्सन बढ्नलाई घरमा चाहिँ एसी लगाएर बस्ने, अफिसमा एसी लगाएर बस्ने भन्यो भने त भोलि हामी जुन कुरा गर्दैछौँ नि 15,000 मेगावाट जेनेरेसन भयो भने के गर्ने भन्दाखेरि उहाँको प्याटर्न चाहिँ जुन हुन्छ नि बढ्दै जान्छ, भोलि सजिलो हुन्छ हामी चाहिँ कन्जम्सन बढाउनलाई होइन। अर्को कुरा भनेको राज्यलाई चाहिँ थप भार कम पर्छ होइन, उहाँहरूले चाहिँ आफूले प्राइभेट सेक्टर लगानी गर्नु पऱ्यो भने। र उहाँहरूलाई के बुझाउन जरुरी छ भने तपाईँको यो चाहिँ खर्च होइन लगानी हो भन्ने किसिमको राज्यले त्यो हिसाबले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ बेनिफिट पहिला दिनुपर्छ उहाँलाई, किनभने नत्र भने त मार्केट त्यत्तिकै त पिकअप लिँदैन। र त्यसपछि गएर आफूले प्रयोग गर्ने ठाउँमा पनि राज्यले पनि सरकारी सम्पूर्ण कार्यालयहरू दिउँसोमा सञ्चालन हुन्छन्। अहिले सिंहदरबारमा हेर्नुभयो भने सिंहदरबारमा चाहिँ जति पार हुन्छ त्यसको सबै त हुँदैन, केही पर्सेन्ट चाहिँ सौर्य ऊर्जाबाट चलिराखेको अवस्था छ। सरकारी निकायहरूमा चाहिँ त्यो किसिमको म्यान्डेटरी बनाइदिनु पर्छ सरकारले। त्यो भयो भने अवश्य पनि चाहिँ लाग्छ अब यो हामीलाई मेगावाटको स्केलमै गएर जडा के अरे इन्स्टल गरेर यसमा चाहिँ जुन राज्यले लिएको 10 वर्षमा 15,000 मेगावाटमा चाहिँ हामी 2,000 3,000 मेगावाटसम्म सौर्य ऊर्जाबाट जान सक्ने अवस्था रहन्छ। र राज्यले त्यसपछि के गर्नु पर्यो भने जहाँ चाहिँ अब जस्तै सिँचाइको समस्या छ त्यो ठाउँमा चाहिँ मल्टियुज किसिमको पनि आउनु पर्यो क्या। दिउँसोमा घाम लागेको बेलामा मात्रै पानी निकाल्न सकिन्छ हामीले पम्पिङमा, ब्याट्री बाइकको सिस्टम भयो भने त। तर बर्खामा असार साउन भदौ असोज 3-4 महिना चाहिँ हाम्रो आकाशे पानीको भर परेर खेती हुने ठाउँमा त्यसमा पानीको आवश्यकता पर्दैन। त्यस्तो बेलामा त्यो बढी भएको बिजुली चाहिँ ग्रिडमा कनेक्सन गरेर किनिदिने वातावरण मिलाइदिनु पर्यो। त्यसले गर्दा जसले लगानी गर्ने ऊ मान्छे चाहिँ अलिकति सेक्योर फिल गर्छ होइन। त्यो भयो भने वास्तवमा लाग्छ अब यो सौर्य ऊर्जाको क्षेत्र पनि अगाडि बढ्छ र राज्यलाई पनि ऊर्जाको जुन क्राइसिस छ त्यो म्यानेज गर्नलाई अलिकति सहज हुन्छ भन्ने लाग्छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले मेरो कुरा यहाँ ल्याएर राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल सौर्य विद्युत उत्पादक संघका अध्यक्ष किरण गौतम। हवस् त आजका लागि कार्यक्रम कर्पोरेट नेपाल यति नै। अर्को हप्ता नयाँ विषय र व्यक्तिसहित उपस्थित हुनेछौँ। नमस्ते।